ढाडै दुख्यो गाइस, घोप्टेर काट्दा काट्दा मेरो भारी नै पुगेको छैन। सुँगुरको मासुको सेकुवा खान त मिठो हुन्छ नि होइन गाइस? कान जिब्रो। हाई एभ्रिवान, सेवा नमस्ते, welcome back to Swastika YouTube channel. अनि आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ म नि एकदम ठिक छु साथीहरू। अनि साथीहरू म चाहिँ यो डोको, यहाँ चिम्टा होइन, अनि प्लास्टिक पानी पऱ्यो भने ओढ्नुको लागि, अनि यहाँभित्र कचिया पनि छ। यति बोकेर चाहिँ यहाँ सुँगुरलाई चारो सिस्नु टिप्न अनि गक्लेटहरू के के पाइन्छ यता तिनीहरू लानुको लागि म चाहिँ जङ्गल आइसकेँ साथीहरू। अलैँचीहरू देख्न सक्नुहुनेछ। अनि मलाई चाहिँ घरबाट हिँड्दा चाहिँ भिडियो नबनाउने सोच थियो, अनि फेरि यहाँ आइपुगेपछि चाहिँ किनकि छोटो छोटो भए पनि बनाउने मन लागेर बनाउनु पर्यो भनेर सोच आयो, अनि बनाउँदैछु साथीहरू, भिडियो हेर्दै गर्नु होला। यता चाहिँ पुरै अलैँची बारी छ, देख्न सक्नुहुनेछ। बगान माथि माथिसम्मै छ, यो लाइन माथिसम्मै छ, देखिँदैन। यहाँबाट हेरेर आँखैले भ्याउँदैन, टन्नै छ। असिनाले हल्का चाहिँ कुटेछ यता अस्तितिर, खासै धेरै चाहिँ झरेन रहेछ। यो साउने सोतर हो, यो पनि हुन्छ साथीहरू चारो। गक्लेटहरू नभएको बेला त यही खान्छौँ। ढाडै दुख्यो गाइस, घोप्टेर काट्दा काट्दा मेरो भारी नै पुगेको छैन। सुँगुरको मासुको सेकुवा खान त मिठो हुन्छ नि होइन गाइस? कान जिब्रो आमा नुन खोर्सानी मलेर पुरै, अनि सितन होइन टक्का कोदोको तिन पाने बनाएर खाने सितनसँग मिठो हुन्छ नि। तर सेकुवा बनाउनु भन्दा अगाडि चाहिँ यसो नगरी सेकुवा बन्दैन है गाइस, ढाड दुखाउनु पर्छ होइन। कति ठाउँ सिस्नुले पोल्छ, कति फोका आउँछ, त्यस्तै छ। चारो खुवाउनु पर्छ हामीले। हाम्रोतिर फेरि यो पनि हुन्छ चारो। सेकुवा बनाउन गाह्रो छ, खाना मात्र सजिलो छ, जे पनि गाह्रै छ कामहरू होइन। ल साथीहरू, मैले चाहिँ यति बनाएँ। अब माथितिर काट्दै काट्दै जान्छु अलिक, अब थोरै काट्यो भने त पुग्छ। बाटो यस्तो छ। ल साथीहरू, म चाहिँ ऊ यहाँनिर झारौँ भनेर मेरो भारी पल्लोमा बिसाएर आएको छु। झार्न सक्छु कि सक्दिनँ एकछिन। ल साथीहरू, मैले एउटा एउटा यसले दुईवटा झारेँ। यो पनि माथिबाट झर्नु त झरेको, तर अस्तितिर माथि नै चुट्टिएर बसिरहेको थिएछ हौ अड्केर। यसको रुख चाहिँ यस्तो छ साथीहरू, ए अमिलो अरे भनेर भन्नुहुन्छ यो, तर अमिलो त हुँदैन त्यति, गुलियो गुलियो अमिलो अमिलो मिठो हुन्छ। मलाई चाहिँ मनपर्छ यो। यसरी फलिरहेको छ, लट्टा लट्टा फलेको थियो, सबै झरेर अहिले त सकिसकेछ, थोरै थोरै रहेछ हौ त्यतातिर। लु गाइस, मैले चाहिँ खान थालेँ। यसको चाहिँ उयो बोक्रा चाहिँ मोटो हुन्छ, यस्तो बाक्लो हुन्छ, बिरा चाहिँ सुन्तलाकै हुन्छ सेम। बोक्रो चाहिँ बाक्लो बाक्लो। बोक्रा केलाएको त यत्रो छ, बोक्रा धेरै बाक्लो। अमिलो अमिलो मिठो गुलियो गुलियो। यो पनि एउटा खान्छु। बोक्रोमै टालो साथीहरू अहिले। अमिलो भयो त हौ। यो त अलिक धेरै पो अमिलो हो। साथीहरू, यति चाहिँ लगेर घरमा खाने हो। ए यता पनि रहेछ। ल साथीहरू, यति चाहिँ लगेर घरमा खाने हो। काम पुऱ्याइहाल्यो नि दुइटाले। पानी पर्छ होला भनेर प्लास्टिक लिएर आएको, पानी परेन, भारी पो भयो अब। ल साथीहरू, यहाँ म चाहिँ अलिक काट्छु।
त्यसपछि चाहिँ भारी पनि पुग्छ। साथीहरू, डोको चाहिँ त्यहाँ लानु अलिक धेरै नै छ। अनि फेरि यो चाहिँ छोटो छोटो छ कि। कस्तो हावा चल्दैछ साथीहरू अहिले त। झरहरू पनि आएछ। ए, पोखिन्छ पो त हौ। अब अलिकति काट्छु फेरि साथीहरू। मेरो सुन्तला पनि यहीँ साइडमा लगाएको छु। यो चाहिँ यसरी नहोस्। फाइनली गाइज, मैले चाहिँ भारी पुऱ्याएँ। मेरो भारी चाहिँ भइसक्यो। अब यहाँबाट त बोक्नु सक्दिनँ म। अनि अब चाहिँ म घर जाने साथीहरू। जसले यहाँ अन्तिमसम्म हेरेर साथ दिनुभएको छ सम्पूर्णलाई thank you so much भन्दै बाई बाई एभ्रिवान।